आदरणीय श्रोतावृन्द नमस्कार। आज हामी विष्णुप्रसाद शर्मा पराजुलीद्वारा लिखित हिमलुङमा पलाएको माया शीर्षकको कथा संग्रहमा संग्रहित कथाहरूमध्येबाट यार्सागुम्बा शीर्षकको कथा श्रवण गर्नेछौँ। हिमलुङमा पलाएको माया कथा संग्रह भुँडी पुराण प्रकाशनले प्रकाशनमा ल्याएको र 2083 सालको वैशाखमा प्रथम पटक यो प्रकाशनमा आएको कथा संग्रह हो। यति भनेर हामी यार्सागुम्बा शीर्षकको कथातर्फ लाग्दैछौँ। कथा यसरी प्रारम्भ हुन्छ। कथाको शीर्षक छ यार्सागुम्बा। 2063 सालमा मोगुको मोगुम गाउँदेखि पूर्व डोल्पाको सालदाङ, मुस्ताङको दामोदर कुण्ड हुँदै मनाङको नार र फू गाउँसम्म अत्याधिक हिमपात र हिम चितुवाको बिगबिगी नै भयो। त्यो वर्ष एक गाउँको किसानले अर्को गाउँको गोठालोलाई भनेको सुनेको आधारमा 100 भेडा, 7वटा चौरी र 2टा घोडा त हिम पहिरो र हिम चितुवाको आहारा बनेछन्। नाउर, हिमालयन थार, झारल र हिम चितुवाको मुख्य आहारा नै भइहाल्यो। पर्वतको महाराज हिमाल भए झैँ हिमाली भेगको जनावरको राजा हिउँ चितुवा। हिउँ नहुँदा हिमालयको सौन्दर्य फुस्रो देखिए झैँ हिमाली क्षेत्रमा हिम चितुवा, नाउर, झारल, डाँफे, धुपी, लालीगुराँस, चिमाल प्रायमूला भएनन् भने हिमाली उपत्यका बुच्चो देखिन्छ। त्यसैले जीवजन्तु र वनस्पति हिमालको गहना हो। स्थानीयलाई जति दुःख दिए पनि उनीहरूले हिमाली जीवजन्तुलाई देवताका रूपमा उच्च सम्मान गर्दै पूजा गर्छन्। त्यही वर्ष माघको अन्तिम सातादेखि फागुनको 1 गतेसम्म पश्चिमी उच्च हिमाली क्षेत्र र हिमालयभन्दा उत्तरका उपत्यकामा उच्च हिमपात भयो। असोजमा परेको हिउँले माथिल्लो लेकमा चर्दै गरेका धेरै याक, चौरी र भेडा हिम पहिरोमा परेर मरेको धेरै भएको थिएन। त्यसबेला 4जना गोठालाको ज्यान गएको थियो। त्यो वर्ष मङ्सिरदेखि चैतसम्म नै हिउँ पर्यो। हिउँ परेपछि गहुँ, उवा, फापर, आलु बढी उब्जनी हुने भए तापनि मानव र पशुको मृत्यु हुने भएकाले 2000 पाथी उवा बढी फल्दैमा त्यसको क्षतिपूर्ति हुन सक्दैन थियो। दक्षिणतिर साउन भदौमा मनसुनी वर्षाले बाढी पहिरो ल्याएर जनधनको क्षति गराए झैँ हिमालमा बेमौसममा अत्याधिक हिउँ पर्दा हिउँ पहिरो र कठ्याङ्ग्रिने चिसो सिरेटोले ठुलो क्षति भयो। चिसा दिन लामा भए ढुङ्गै ढुङ्गाको गाह्रो, माटोको चेप्टो छाना, धुवाँ र अलिकति उज्यालो मात्र छिर्ने झ्याल भएको घरमा गुइठा बालेर आगो ताप्दा ताप्दै घर कुर्न बसेका हिमाली क्षेत्रका बुढाबा र आमाले अर्को जाडो देख्न पाएनन्। बुढा याक र चौरी पनि उभिँदा उभिँदै गर्लम्म ढले। हिउँदको समय हिमाली गाउँहरू अन्टार्क्टिक महादेव जस्तै हुन पुग्छन्, जहाँ ओहोरदोहोर हुनै सक्दैनन्। नाता गोता को कहाँ कस्तो अवस्थामा छन् थाहा पाउन चैत वैशाख कुर्नुपर्छ। त्यो वर्ष प्रकृति दुखी भइन्। त्यसैले मानव र पशुको बढी नोक्सान भएको हो भन्ने कुरा सबै गाउँका बासिन्दा र गुम्बाका लामा बीच चलेको थियो। कुन गाउँमा कसले धर्म विपरीत काम गर्यो, त्यसैले प्रकृति देवी रिसाइन्। महिलाहरू धुपी सल्लाहको धूप बाल्दै प्रकृतिलाई नरिसाउन बिन्ती बिसाउँदै थिए। तीर्थ गर्न गएका लामाहरू चैतको अन्तिममा बल्ल गाउँ फर्के। माथिल्लो डोल्पाको सालदाङ, नामगुङ, रोकियोका गाउँले पनि लामाको व्यग्र प्रतीक्षामा थिए। लामा गाउँ फर्केपछि दिन हेरेर सबै गाउँले प्रकृतिको पूजा गर्ने योजना गरेका थिए। डोल्पा सालदाङ नजिकै नागाउँ खोलाको किनारमा रोकियो नाम गरेको एउटा सानो गाउँ छ। गाउँभन्दा माथि एउटा अग्लो पहाड छ। त्यो पहाड कालो, फुस्रो, खैरो र रातो रङ्ग भएको ढुङ्गा र गेगरबाट बनेको छ।
त्यो पहाडको शिरमा पुर्खाले बनाएको 4000 वर्ष पुरानो एउटा ठूलो चोर्तेन, पितृको सम्झना वा पूजामा बनाएको चोर्तेन रहेको छ। त्यसभित्र चारजना बसेर पूजा गर्न र बत्ती बाल्न मिल्छ। त्यो स्तूप बोन्पो गुरु सेनरेबको जन्म हुनुभन्दा पहिलेदेखि त्यहाँ थियो भनेर पुर्खादेखि भनिँदै र मानिँदै आएको छ। चोर्तेन परिक्रमाको साँघुरो मार्ग भनी सालदाङको गुम्बा बनाउँदा त्यहाँका गाउँलेले ढुङ्गा चिरेर बनाएका हुन्। हरेक वर्ष वैशाख पूर्णिमामा पूजा गर्नुपर्नेमा 3 वर्षदेखि त्यहाँ पूजा गरिएको थिएन। चैतको महिना थियो। माथिल्ला चुलीहरूमा हिउँ पग्लेर तल्लो किनारमा नागाउँ खोला बढ्न थालेको थियो। रोकियोका गाउँले 84 वर्षका सोनाम वाङजु लामाको घरमा पूजाका बारेमा सल्लाह लिनका लागि जम्मा भएका थिए। उनी सबैभन्दा जेठा थिए। पूजाका बारेमा सल्लाह मागेपछि उनले गाउँलेलाई भने, यी पाखा र पखेरा हाम्रा आमा बाबु हुन्। आमाको काख र माया तथा बाबुको मार्गदर्शन यसै भूमिबाट लिने हो। भूमिसँगै खेल्ने, हुर्कने, हाँस्ने, रुने र सन्तान जन्माउने र मर्ने हो। हाम्रा सन्तान भनेको हाम्रो यही जन्मको अर्को रूप हो अनि अन्तिममा प्रकृतिमा नै हामी विलीन हुने हो। आमा बाबुका हामी अर्को रूप हौँ, त्यही नै पुनर्जन्म हो। किनभने आमा बाबुको रूप र व्यवहारको अंश हामीमा प्रतिबिम्बित हुन्छ। त्यसैले हामीले पितृलाई पूजा गर्नुपर्छ, प्रकृतिलाई खुसी राख्नुपर्छ। हाम्रो धर्म नै त्यही हो। हेर बाबु हो, प्रकृति दुखी भइन् भने अशोचनीय प्रकोप हुन्छ। त्यसैले पुर्खाले हामीलाई प्रकृतिको पूजा गर्न सिकाएका हुन्। रोक्यो पहाडमाथिको चोर्तेन हाम्रो पुर्खाले बनाएको गुम्बा हो। 3 वर्षदेखि पूजा नगरेको मात्र हो र कुन घरले त्यहाँ गएर नयाँ लुङदर टाँग्यो लौ भन त? अनि प्रकृति दुखी नभए को हुन्छ त? प्रकृति दुखी भइन्, हामीलाई दुःख पर्यो। अब के गरौँ त बाजे? सालदाङको गुम्बामा अध्ययन गर्दै गरेका युवा सोनाम लामाले सोधे। घरधनी डोल्मा छिरिङ रोकाएले सबैलाई नुनचिया दिँदै स्वागत गरिन्। त्यहाँको परम्परा अनुसार सबैले एक एक सुर्की पिएपछि उनले पटक पटक चिया थप्दै भर्दै गइन्। त्यसको केही बेरमा उनले सबैलाई छ्याङ दिइन् र त्यसरी नै थप्दै गइन्। सुरुमा सबैले पर्दैन पर्दैन भने तापनि पछि धन्यवाद दिँदै छ्याङ पिउँदै पूजाका बारेमा छलफलमा जुटे। माथिको चोर्तेनमा पूजा गर्ने मात्र होइन, सबैभन्दा पहिले सरसफाई र मर्मत गर। सोनाम, तैँले दिन हेर, मिलेसम्म सालदाङबाट मूल लामालाई एक दिनका लागि बोलाऊ। सबै भेला भएर हिउँ र पहाडसँग माफी माग्दै प्रकृतिको पूजा गर। हाम्रो गाउँमा हेर, एकजना भाइ लेकमा नै मर्यो, कति भेडा मरे, कति याक र चौरी मरे, यस्तो विपद पर्यो। सकेसम्म छिटो गइहाल, बुद्ध पूर्णिमा पनि आउँदैछ, त्यो दिन सायद हेर्नु पर्दैन, वाङजुले भने। चैतको अन्तिम सातादेखि दार्चुला, हुम्ला, मुगु, डोल्पा, मुस्ताङका गाउँमा चहलपहल सुरु हुन थाल्यो। केटाकेटी, गोठाला, भेडा च्याङ्रा, चौरी र याक कल्याङ मल्याङ गर्दै तल्लो लेकबाट माथितिर उक्लेका थिए। तिनीसँगै हिमाली काग, ढुकुर, मुनाल र भँगेराको चिरबिर पनि सुनिन थाल्यो। नाउर उनीहरूभन्दा माथि उक्ले। नाउरभन्दा अग्ला लेकमा हेम चितुवा सर्दै उक्लँदै गए। एक सातामा नै सबैको घरमा वसन्त ऋतु पुराना पात झरेर नयाँ पालुवा आए झैँ खुसियाली आयो। त्यस बेला घरका लुगाफाटो, भाँडा कुँडा, आँगन र मजेरी बारीका सुर्का सबै खुसीमा रम्न थाले। गाउँलेको घरमा लोसार पर्वमा रमाइलो भए जस्तै खेतीपाती लगाउने बेलामा खुसियाली छाएको थियो। सबैले नुन चिया र छ्याङ पिउँदै काममा तल्लीन भए। असारमा औलमा किसान व्यस्त भए झैँ प्रकृति र मानिस जीवन र मृत्यु जस्तै एक अर्कामा सत्य भएर रहेका छन्। प्रकृतिमा बैंस फक्रँदा मानिसमा पनि चञ्चलैपन देखिन्छ।
चिसो छल्न आफ्ना प्राय सबै सदस्य र पशुसहित बेची झरेका गाउँले चैतको अन्तदेखि उकालो लागेर घर फर्कन थालेको हुनाले हिमाली गाउँका महाभारतका श्रृङ्खलाका भिराला पखेरामा वसन्त झरे झैँ खुसियाली आँगनमा झरेको थियो। हिउँ जमेर ओसिएका फुस्रा पाखामा पाइने गेरु कमेरो पहेँलो फुस्रो माटोले लिपेर गुम्बा चोर्तेन स्तूप र कानी चोर्तेन चिटिक्क पारिए। मरेका आफन्तको बाँकी संस्कार सम्पन्न भयो। मर्ने मरेर गए पनि बाँच्ने मर्नेसँग जानु हुँदैन, जान सकिँदैन। असह्य पीडा हुन्छ। पीडामा धरती पनि त रुन्छिन्। समयले त्यो पीडालाई हिमाली जडीबुटीले घाउमा माम्री बनाएर सन्चो बनाइदिए झैँ आफन्तको मृत्युको पीडालाई पुरिदिन्छ। कानी चोर्तेनको दलिनको मण्डला भित्रै चित्रमा देखाए जस्तै जीवनचक्र चलिरहन्छ। त्यो चक्र मानवले थाहा पाउने, सम्झने, आफन्त भन्ने नाता र कुटुम्ब जोड्न जान्ने भएदेखि घुमिरहेको छ। प्रकृतिमा एउटा फूल फुलेर त्यो फूल सुकेर झर्ने बेलासम्म त्यसको जराबाट नयाँ टुसा पलाए झैँ मानिसका पनि सन्तान जन्मन्छन्। तिनले वंशवृक्ष धान्छन्। फूलको बिउ रहे झैँ मानवको सन्तानको रूपमा वंश रहन्छ। ती सन्तानले मानव जातिलाई जोगाइराखेका हुन्छन्। सत्यता त्यही नै हो। रोकियोमा पनि सबै गाउँले मिलेर चोर्तेन मर्मत गरी नजिकको पहाडबाट गेरु र कमेरो ल्याएर लिपे। चोर्तेन सहित वरपरका पहाडमा पनि लुङदर टाँगे। चोर्तेन मर्मत गरेपछि रोकियोका गाउँलेले त्यही मौका पारेर घर आँगनको सरसफाइ गरे। आफ्नो घरमा लुङदर टाँगे। सबैले छ्याङ र आरा पारेर मिठो मिठो खानेकुरा तयार पारे। बुद्ध पूर्णिमा भन्दा पहिले नै गाउँमा पूजा परेको हुनाले सबैले तयारी गरेका थिए। त्यसै कारणले गाउँको रूप पनि सुन्दर देखियो। मध्य पहाडमा दशैंमा केटाकेटी बुढाबुढी सबैका अनुहारमा खुसियाली छाए झैँ त्यहाँ खुसियाली हिमालको पखेराबाट ओर्लेर रोकियोको आँगनमा झरेको थियो। सोनामले लाङदाङबाट लामालाई लिएर आए। 2064 साल वैशाखको पहिलो सातामा दिनभर गाउँलेले पूजा गरे। आकाश, हावा, पानी, आगो, पहाड, हिमाल, हिउँ, वन, खोला, पशुपन्छी, जडीबुटी, जनावर सबैलाई सम्झँदै धूपबत्ती बाल्दै पूजा गर्दै लामाले मन्त्रोच्चारण गर्दै भने, प्रकृति माता, हाम्रो गल्तीमा क्षमा पाऊँ। तिमी आमा हौ, तिमी पिता हौ, तिमी आफ्नो ठाउँमा बस, हामी हाम्रो ठाउँमा बस्छौँ। बिगार्ने हामी मानव हौँ, अब सुधार्छौँ। समयमा हिउँ परोस्, अति हिमपात नहोस्, हाम्रा सन्तानलाई दुःख नहोस्, पितृ आफ्नो ठाउँमा बसुन्, नदी निरन्तर बगिरहुन्, घाम लागिरहोस्, खेतीपाती राम्रो होस्, पशुको सङ्ख्या बढोस्, जलवायु परिवर्तनको असर हामीलाई नपरोस्। डोल्मा छिरिङ रोकाएको परिवारले पनि चोर्तेन र घर दुवै ठाउँमा मन लगाएर पूजा गरे। पूजाको बेला उनका पति ग्याचो रोकाएर छोरा लाक्पा रोकाए पनि घरमा आएका थिए। सबै मिलेर पूजा गरेको र ज्वाइँ र नाति पनि घरमा आएको हुनाले बाजे सोनाम वाङचु खुसी देखिन्थे। याक, चौरी र भेडा तल्लो लेकबाट रोकियोमा ल्याइसकेका थिए। दुई साता वरपरका लेकमा चराएर माथिल्लो याक खर्कतिर लैजाने सोच सबै गाउँलेको थियो। सोनाम वाङजुका छोरा नभएको हुनाले ग्याचो माइतमा नै घरजम गरिबसेका थिए। यसपटक हिउँ धेरै पर्यो। किगु लेकतिर यार्सागुम्बा राम्रो उम्रन्छ। जेठको आधातिर छोरालाई भेडा त्यतैतिर लैजा भनौँ। हामी दुवैजना मिलेर यसपटक यार्सागुम्बा खोजौँ। अब उमेर ढल्कन थाल्यो। आगामी हिउँदमा मौदनाथ, स्वयम्भूनाथ र लुम्बिनी तीर्थ गर्न जान मन लागेको छ। पिता वाङजु, लोग्ने ग्याचो, छोरा लाक्पा र आफूलाई छ्याङ थप्दै डोल्माले भनिन्, जानुपर्छ एकपटक, म छँदै जाऊ, म घर हेर्छु, बाजे वाङजुले थपे। हुन्छ नि त, किरा राम्रै भेट्यो भने खर्चको पनि दुःख हुँदैन, ग्याचोले छ्याङ पिएर गिलास भुइँमा राख्दै भने। चौरी र भेडाको पिर मान्नु पर्दैन। यार्सागुम्बा र पोहोर सालको जडीबुटीले खर्च पुग्छ। नपुगे दसैँमा भेडा बेचेर तिरौँला। अलिकति पैसा सापट्टि लिएर भए पनि आमालाई लिएर जाऊ, छोरा लाक्पाले आमालाई समर्थन गर्दै बाबुलाई भन्यो। रोक्यो सालदाङ छेउको 6-7 परिवार मात्र बस्ने सानो गाउँ हो। चारैतिर अग्ला फुस्रा पहाडले घेरिएको रोक्यो गाउँ नागान खोलाको किनारमा रहेको छ। त्यो वृक्षविहीन क्षेत्र हो। त्यहाँ 4-5 फुटसम्म अग्ला काँडाका झाङ बाहेक अरू केही हुँदैन। त्यहाँ खेती गर्ने जग्गा कम छ। बारीमा फल्ने उवाले मुस्किलले 4 महिना पुग्छ। यार्सागुम्बा जडीबुटीले 4 महिना धान्यो भने बाँकी 4 महिना भेडा बेचेर खर्चको जो गर्ने गर्छन् यहाँका बासिन्दाले। खेती र यार्सागुम्बा राम्रो नभएको बेला वल्लो पल्लो गाउँमा काम गरेर गर्जो टार्ने गरेका छन्। डोल्माको परिवार पनि त्यस्तै हो। त्यसैले उसले हरेक वर्ष काठमाडौँ र लुम्बिनी जाने योजना गरे तापनि त्यो पुरा भएको थिएन। जेठमा यार्सागुम्बा टिप्न किगु लेक जानका लागि तिमीले पाल मर्मत गर, सालदाङ गएर चाउचाउ र पिठो लिएर आऊ, मैले खानेकुराको झो गर्छु। बर्खापछिको हिउँदमा जाडो पनि छल्ने र सोही मौकामा काठमाडौँमा जडीबुटी र यार्सागुम्बा बेचौँला र तीर्थ पनि गरौँला। त्यसपछि पनौती र लुम्बिनी पुगेर फर्कौँला। बुद्ध पूर्णिमाको साँझ मिठो मिठो खानेकुरा र छ्याङ पिउँदै डोल्माले लोग्ने ग्याचोलाई भनिन्। बाहिर पूर्णिमाको उज्यालोमा नागाउँ नुने खोलाको पानी टल टल टल्केको थियो। उवा फापर छरेपछि छोरा लाक्पा रोकाए अरू दुई साथीसँग गाउँका याक, चौरी र भेडा लिएर लेकतिर गयो। लेक जाने काम पालै पालो गर्ने गर्छन्। त्यसो गर्दा घर रित्तो पनि हुँदैन, लेकको काम पनि रोकिँदैन। 3 जनाका लागि पुग्ने पाल, 3 साताका लागि खाना, छ्याङ, भाँडाकुँडा सबै तयार गरेर दुवैजना अरू गाउँले सहित किगु लेकतिर लागे। त्यो वर्ष साँच्चीकै अन्य वर्षको तुलनामा यार्सागुम्बा राम्रै उम्रेको रहेछ। 15 दिनसम्ममा डोल्माले 100, लाक्पाले 130 र ग्याचोले 200 किरा जम्मा गरे। यति भएपछि पुग्छ, भोलि घर फर्कौँ। घरमा बुढाबा पनि एक्लै छन्। डोल्माले बाबु र छोरा सँगै भएको बेला भनिन्, हुन्छ जानु, मैले भेट्यो भने ल्याउला भन्दै छोराले समर्थन गर्यो। म हिजो गएको ठाउँमा अलि बाक्लो भेटेको छु, भोलि त्यति टिपेर ल्याउँछु अनि पर्सि जाउँला, ग्याचोले भने। त्यसपछि अरू कसैले केही भनेनन्। भिरतिर नजाऊ है, अनि उज्यालैमै फर्क, अँध्यारो नपार नि। डोल्माले जाने बेलामा पतिलाई सम्झाइन्। हुन्छ भन्दै ग्याचो लेकतिर उकालो लागे। त्यस बेलासम्म गाउँका सबै लेकमा नै थिए, कोही घर फर्केका थिएनन्। त्यो दिन डोल्मा लेक गइनन्। सामान सफा गर्दै पट्याएर एक ठाउँमा राखिन्। अपराह्नपछि मौसम एकाएक खराब भयो। बाक्लो हुस्सु लाग्यो। 4-5 फिट पर पनि देखिएन। डोल्माको मन अनायासै अत्तालिन थाल्यो। अत्तालिनु र पिरोलिनु बाहेक त्यहाँ अरू केही उपाय पनि थिएन। त्यहाँ न त फोन थियो न त नजिक कोही मानिस नै। घाम अस्ताउने बेलासम्म नै मौसममा सुधार भएन, उल्टै हिउँ पर्न थाल्यो। आमा, बाबा खोइ त? रिमरिम दिनको उज्यालो छँदै लाक्पा चिसोले कठ्याङ्ग्रिँदै पालभित्र छिर्यो। बाबासँगै आउँछ होला भनेको त एक्लै पो आएछ, खोइ त बाबा? बाबा त आएकै छैनन् नि। बाबा कतै अप्ठ्यारोमा त परेनन्? मलाई बिहानैदेखि डर लागेको छ, डोल्माले भनिन्। झमक्कै साँझ पर्यो, ग्याचो आएन। टर्च बाल्दै दुवै आमा छोरा गाउँलेका पालमा ग्याचोको खबर बुझ्न गए। सबैका परिवार पालमा जम्मा भइसकेका थिए, ग्याचो मात्र आएका थिएनन्। कुहिरो नलाग्दासम्म वल्लो पाखाबाट पल्लो पाखामा ग्याचोलाई देखेको एकजना छिमेकीले बताए। त्यो पाखामा पुग्न एउटा ठाडो भिर चढ्नुपर्ने भएकाले त्यहाँ अरू गाउँले गएका थिएनन्। राति 11 बजे बल्ल डोल्मा र उनको छोरा आफ्नो पालमा फर्के। हामी उसलाई खोज्न जाँदा कतै बाबा हाम्रो पालमा आइपुग्यो कि? डोल्माको मनमा त्यस्तै कुरा खेलेको थियो, तर ग्याचो आएका थिएनन्। त्यो रात आमा छोराले खाना पनि खाएनन् र सुत्ता पनि सुतेनन्। कतैबाट आइहाल्छ कि भन्दै कुरेर बसे।
बिहानी पख हिमाली भँगेरा चिरबिर गर्न थालेको बेला झपक्क आधा घण्टा निदाएछन्। भोलिपल्ट लोग्ने मानिसहरू सबै मिलेर ग्याचो गएको लेकमा गए। ग्याचो वरपर कतै थिएनन्। एकजना गाउँलेले ग्याचोको थर्मसको भिरको टोपी र खाजा बोकेको झोला अग्लो भिरको काँडाको झाङमा अड्केको देखे। यी यहाँ त रगतको टाटो रहेछ, ढुङ्गामा लागेको रगत देखाउँदै अर्कोले भन्यो। भिर अग्लो थियो र भिरको फेदमा अर्को बाटो भएर जानु पर्दथ्यो। गाउँलेले अनुमान गरे कि ग्याचो भिरबाट लडेछन्। त्यो दिन त्यसबाहेक अरू केही खबर पाएनन्। सबैका पालमा रुवावासी हुन थाल्यो। डोल्मा अघिल्लो साँझदेखि नै अलाप विलाप गरेकी थिइन्। मैले त घर जाउँ भनेकी थिएँ, आज एक दिन मात्र जान्छु भन्यो। मलाई एक्लो पार्न त्यसो भनेको रहेछ। हे भगवान, तिमीले मलाई कति अन्याय गर्छौ। यसपटक तीर्थ गर्न जान भनेकै थियौँ, हाम्रो प्रार्थना किन सुनेनौ भन्दै लेक नै थर्कने गरेर रुन थालिन्। धेरै नरो, बिमार लाग्छ, भगवानलाई साम्झी, केही भएको छैन होला, आज सबै गएर लिएर आउँछ, गाउँका आफन्तले दिनभर सम्झाउँदै भने। घटनापछि यार्सागुम्बा खोज्ने काम अरू गाउँलेले पनि छोडे। अर्को दिन बिहानै भिरको पूर्वतिरको पखेरोभन्दा माथि दुईवटा गिद्धले दुई चक्कर लगाएर धोतरापतिरको लेक नागे। त्यसपछि भने गाउँले डराउन थालेका थिए। आफूसँग भएको डोरी खुकुरी सबै बोकेर गाउँले त्यो भिरको पूर्वी पखेरातिर गए। दिउँसो 12 बजेतिर एकजनाले ऊ त्यो पहरोको चेपमा हेर त, त्यहाँ खदारिएको ग्याचो काका नै होइन त भन्यो। ठाउँ अप्ठ्यारो भएकोले सबैले पालै पालो हेरे। उसको टाउको शरीरमुनि चेपिएको थियो। मानिस उभिन मिल्ने ठाउँभन्दा करिब 40 फिट तल ग्याचोको टाउको ढुङ्गाको चेपमा कोचिएको थियो। माथिबाट बलड्याङ खाँदै भिरबाट एकैचोटि 40 फिट तल बजारिएको र टाउको उँधो चेपिएको हुनाले प्राण हुने कुरामा गाउँलेले शङ्का गरे। सबै डोरी जम्मा गरेर गाँठो पारे। डोरीलाई भिर नजिकैको एउटा चुच्चो परेको ढुङ्गामा बाँधे। छोरा लाक्पा र लाक्पाको साथी फुर्बा बैजी दुईजना पालै पालो गरी डोरीमा झुन्डिएर तल झरे। पुरै आइस भएको छ, के को प्राण हुनु, बैजीले भन्यो। ग्याचोको प्राण पखेरु पहिलो रातमा नै उडिसकेको थियो। अघिल्लो साँझको हिउँले चिसो भएर जमेको हुनाले ग्याचोको लास तान्न ती दुईलाई धेरै कठिन भयो। आधा घन्टा लगाएर बडो कठिन साथ लासलाई चेपबाट बाहिर निकाले। चेप बाहेक त्यहाँ राम्रोसँग उभिन मिल्ने ठाउँ पनि थिएन। लासलाई डोरीले बाँधेर गाउँलेलाई तान्न भने। गाउँलेले तानेर माथि राखे। त्यसपछि पालै पालो पहिले बैजी अनि छोरा लाक्पालाई माथि ताने। सबैले ग्याचोको लास बोकेर पाल भएको ठाउँमा लगे। लासलाई देख्न साथ डोल्मा मुर्छा परिन्। दुई रातदेखि उनले खाना खाएकी थिएनन् र सुतेकी पनि थिएनन्। एकजना केही पहिले गएर लामालाई खबर गरे। सबै मिलेर ग्याचोलाई गाउँको दाह संस्कार गर्ने ठाउँमा नै लगेर दाह संस्कार गरे। करिब 4-4 फिट जति लामो पखेटा भएको गिद्धको राजाले सालदाङ उपत्यकामा दुई चक्कर लगायो। त्यसको केही बेरपछि अन्य गिद्धहरू पनि देखिए। वर्षभर नै दुःखद घटना डोल्मालाई मात्र परे। वृद्ध बाबु बाहेक डोल्माको आफ्नो भन्ने कोही थिएन। मानिसलाई जे जस्तो भवितव्य परे पनि कालले निम्ता नदिएसम्म बाँच्नु पर्दो रहेछ। डोल्मा एक दिन डोकोमा गुइठा र काँडाका सुकेका झिझा बटुल्दै नागाउँ खोलाको माथिल्लो किनारमा पुगिन्। डोको भित्तामा अड्याएर खोलाको तीरमा ढुङ्गामाथि टुसुक्क बसिन्। पारीको पखेरामा नाउर चर्दै थिए। साना भँगेरा चिरबिर गर्दै यताउता उड्दै थिए। नाउर चर्दै गरेको पखेरातिर हेर्दै एक्लै बिलौना गर्दै डोल्माले भनिन्, आमा, मैले के बिराम गरेर मलाई यति दुःख दियौ? छोराको बाबुलाई त लग्यौ लग्यौ, मेरो सहारा, मेरो आधार, मेरो भविष्य, मेरो छोरालाई पनि किन लग्यौ? छोरालाई लैजान भन्दा त मलाई लगेको भए हुन्थेन? झमक्क साँझ परुन्जेल खोलाको किनारमा रुँदै बसिन्। गाउँतिरबाट कुकुर भुकेको सुनेपछि मात्र जुरुक्क उठिन्, डोको बोकेर घरतिर लागिन्।
बाटोमा हिँड्दै गर्दा उनले छोरालाई सम्झिन्। बाबु भिरबाट खसेकै वर्ष छोरा लाक्पा र फुर्बा बैजी भएर दशैंको बेलामा भेडा बिक्री गर्न जोमसोङ गएका थिए। छोरासँगै गएको साथी एक्लै घर आएको देख्दा उनले झस्कँदै सोधेकी थिइन्, लाक्पा खै त फुर्बा? आँखाभरि आँसु पार्दै बैजीले भनेको थियो, आमा, हामी भेडा लिएर जाँदै थियौँ। छार्कादेखि 3 दिन हिँडेर मुस्ताङको साङता पुग्नुभन्दा अघिल्लो रात हिउँ पर्यो। हामी ओढारमा थियौँ। भोलिपल्ट उठेर बिस्तारै अघि बढ्यौँ। आलो हिउँ 2 फिट जति थियो। 4वटा भेडा हिउँ पहिरोमा परेर मरे। अरू भेडालाई बचाउन खोज्दा लाक्पा पनि हिउँको पहिरोमा पर्यो। आमा, म डरलाग्दो विपदमा परेँ, आँसु पुछ्दै बैजीले भन्यो। 3 घन्टा लगाएर खोजेँ, एउटा भेडा र उसलाई भेटेँ। त्यसबेला भेडा र लाक्पा दुवैको ज्यान गइसकेको थियो। मैले भेडाको बथानलाई साङताको पाखामा पुर्याएँ। त्यहाँ गाउँलेसँग सल्लाह गरेर लामालाई राखेर त्यहीँ दाह संस्कार गरेँ। 5 दिनसम्म त साङता नै बसेँ। छार्कातिर जाने कोही भेटिएन, खबर पनि गर्न पाइनँ। त्यसपछि भेडा बेच्दै बेनीसम्म पुगेँ। त्यहाँबाट जाजरकोटसम्म ट्रकमा गएँ। त्यसपछि भेरीको किनारै किनार हुँदै दुनै पुगेँ। डोल्माले दिएको चिया पियो। फेरि आँसु पुछ्दै फुर्बा बैजीले भन्यो, लाक्पा त मेरो साथी मात्र कहाँ हो र आमा, ऊ त मेरो हृदयको टुक्रा हो। उसको सम्झनामा से गुम्बा पुगेर बत्ती बालेँ। त्यसपछि म सरासर मेरो घरमा नपसिकन सिधै यहाँ आएको हुँ। नुन, चियापत्ती, औषधि, केही कपडा आमाको हातमा राखिदियो। दाह संस्कारमा लागेको खर्च मैले गरेको हुँ। नुन, चियापत्ती, औषधि, कपडा भेडा बिक्री गरेको पैसाले किनेको हुँ। बाँकी पैसा यहीँ छ भन्दै भेडा बेचेर रहेको बाँकी पैसा लाक्पाकी आमाको हातमा राखिदियो। त्यसबेला ऊ 3 दिन आमासँगै बसेको थियो। छोराको दुर्घटना सम्झँदा सम्झँदै घर पुगेको चालै पाइनन् डोल्माले। मनमा नै छोरालाई समेत सधैँका लागि बिदा गरेर पनि बाँच्नुपर्ने रहेछ भन्दै गुइठाको डोको घर बाहिर राखिन् र आफू भित्र पसिन्। पति मरेको 1 वर्ष र छोरा मरेको 9 महिना भएको थियो। असारको महिना थियो। एक गोधुली साँझमा नाउरहरू पहराको चेपतिर उक्लँदै थिए। अस्ताउँदो सूर्यको किरणले वरपरका पहाडमा रहेका हिउँले ढाकिएका पर्वतमालाको छाती सुवर्णमय देखिएको थियो। रोक्यो गाउँका गरगरे, ढुङ्गे, पखेरा पनि अस्ताउँदो सूर्यको प्रकाशमा मधुरो रूपमा पहेँलपुर बनेका थिए। अस्ताउँदो सूर्यलाई मुस्काउन मन लागेको हुनाले त्यो दिन चञ्चला सुन्दरी बादल पश्चिममा अपी हिमाललाई नागेर नेपालका पुर्खा पुगेको ठाउँ सतलजको किनारतिर पुगेकी थिइन्। उनले दिनभरि गुइठा खोज्दा लागेको गोबर नागाउँको नुने खोलामा गएर पखालिन्। फलामको एकमुखे चुलोमा गुइठा हालिन्। सुकेको घाँस सलाइले बालिन् र चुलोको तलबाट भित्र छिराइदिन्। माथिबाट पनि सुकेको घाँस थपिन् र बन्द गरिदिन्। पुत्ताउन थालेपछि पुरानो कुचिएको कार्लो कितलीमा पानी बसालिन् र गोठतिर जान बाहिर निस्किन्। त्यसै बेला एकजना अधवैँसे पुरुष उनको घरतिर आउँदै गरेको देखिन्। पुरुषले नमस्ते गर्यो। डोल्माले नमस्ते फर्काउँदै मैले चिनिनँ नि भनिन्। म कर्मा छिरिङ लामा हुँ। मेरो गाउँ नामगुम हो। कामले सालदाङ आएको थिएँ। मेरो घोडा यतैतिर आएको छ भन्ने खबर पाएर खोज्दै हिँडेको हुँ। आज यतै बास बस्न पर्यो। राति नै उठेर लेकतिर जान्छु। त्यो पुरुषले आफ्नो सामान्य जानकारी दिँदै डोल्मासँग त्यो रातका लागि बास माग्यो। उनले हुन्छ भन्दै उसलाई भित्र बाबुसँग गफ गर्दै गर्न भन्दै कपमा चिया राखिदिन्। थप्दै खान भन्दै थर्मस अगाडि राखेर गोठमा गइन्। बेलुका खाना खाएर सुते। त्यो मानिस राति नै उठेर घोडा खोज्न लेकतिर गयो। त्यो साँझ पनि रित्तै फर्कियो। त्यही नै पाहुना भएर बस्यो। भोलिपल्ट भने ऊ घाम नअस्ताउँदै खुसी हुँदै घोडा लिएर फर्क्यो। त्यो दिन डोल्माले छ्याङ राखिदिन्। त्यसबेला उनले आफ्नो पति र छोरा बितेको सबै घटना आँखाबाट बलिन्द्र धारा वर्षाउँदै बताएकी थिइन्। गफ गर्दा गर्दै झमक्क साँझ पर्यो। तेस्रो रात पनि ऊ त्यही घरमा बास बस्यो। त्यो रात किन किन डोल्माले उसलाई अलि बढी सत्कार गरिन्। उनले आफ्नो घरमा 2 वर्ष पहिले बनाएको आरा झिकेर बाबा र पाहुनालाई दिँदै, पुरानो हो, तीर्थ गर्न जाने बेला बाटामा खाउँला भनेर राखेकी थिएँ। बाबु छोरा दुवैले एक्लो पारेर गइहाले। आज बल्ल झिकेको हो, मिठो छ खाऊ भनिन्। त्यसै बेला भेडाको सुकुटी पानीमा उमालेर चौरीको नौनी घिउमा मजाले भुटिन्। भेडाको चाम्रो सुकुटी चबाउँदै उनीहरू लामो समय दुःख सुखका कुरा गरे। आरा पिउँदै कर्मा छिरिङले पनि परिवारका बारेमा भन्यो, 3 वर्ष पहिले बच्चा जन्माउन नसकेर मेरी श्रीमतीले मलाई छोडेर गइन्। नामगुम रोक्यो भन्दा झन सानो र रुखो छ। खेतीले एक महिना पनि खान पुग्दैन। त्यसैले हामीले भेडा पाल्छौँ। भोलिपल्ट कर्मा बिदा भएर घोडा चढेर सालदाङतिर लाग्यो। डोल्मा बारीमा पसिन्। त्यसको 8 महिनापछि फागुनमा कर्मा फेरि रोक्योमा देखा पर्यो। ऊ सरासर डोल्माको घर गयो। त्यति बेला चारैतिर हिउँ नै हिउँ थियो। गाउँका मानिस तीर्थ गर्न र जाडो छल्न गएर फर्केका थिएनन्। रोक्योमा पनि औधी चिसो थियो। नागाउँ खोलामा पुरै आइस जमेको थियो। आइस मुनिबाट कुलुलु गर्दै पानी बगेको सुनिन्थ्यो। सोनामले कम्बल ओढेर चुलो नजिकै बिस्तारै बस्दै छ्याङ पिउँदै थिए। डोल्माले कर्मालाई पनि चियासँगै अर्को कपमा छ्याङ राखिदिन् र आलु काट्न थालिन्। कुकरमा भात पाकिसकेको थियो। 15 वर्ग स्क्वायर फिटको त्यो घरमा झ्यालको नाममा एउटा सानो प्वाल थियो। हिउँदको बेला चिसोबाट बाँच्न पुरानो कपडा कोचेर त्यही झ्याल पनि बन्द गरिएको थियो। खाना खाएपछि छ्याङ पिउँदै कर्माले डोल्मालाई, मसँग 300 भेडा छन्, मेरो सम्पत्ति त्यति हो। घर यस्तै सानो छ, म एक्लै छु। पोहोर साल यहाँ बास बसेदेखि मेरो घरमा बस्न मन लागेन। तिमीलाई आपत्ति पर्दैन भने म एउटा कुरा भन्न आएको हुँ, भनौँ भन्दै अनुमति माग्यो। के कुरा हो भन न, किन सोध्नु पर्यो र? डोल्माले भनिन्। तिमीले स्वीकार गर्छौ भने म तिमीलाई बिहे गर्न चाहन्छु। मेरो पनि अरू कोही छैन, एउटा छोरा छ, त्यो गुम्बामा बस्छ। एक्लो जिन्दगी समय नै बित्तो रहेनछ। मैले कमाएको धन सम्हाल्न पनि सकिनँ। मैले त हिउँद बसन्त बर्खा जहिले सुकै उजाड मात्र देख्न थालेँ। म काम गर्न सक्छु। मलाई तिम्रो साथ र तिमीलाई मेरो साथ हुन्छ। आड भरोसा हुन्छ। कसैलाई मार्न काट्न दुःख दिन पो हुँदैन। एकअर्कालाई प्रेम गर्नु, एक अर्कालाई सहयोग गर्नु त हाम्रो धर्म हो, उसले भन्यो। विवाह? आश्चर्य मान्दै डोल्माले भनिन्, के भनेको तिमीले? म त 3 20 2 वर्षकी भइसकेँ। तिमी उमेरको मानिस, अब के बिहे गर्ने? तिमी म भन्दा धेरै सानो छौ। औलको जस्तो हिमालमा हुँदैन। डोल्मा, तेरो सानी आमाले पनि सानो बाबा मरेपछि गाउँको टाढाको देवर पर्नेसँग बिहे गरेर घर राम्रो हेरेकी थिइन्। म मरेपछि तँ एक्लै हुन्छेस्। कर्माको बानी बेहोरा र प्रस्ताव मलाई राम्रो लागेको छ। 10 वर्षले त तेरो उमेर बढी होला। उमेरले केही हुँदैन, डोल्माका पिता सोनामले आफ्नो सुझाव राख्दै भने। तिमी मभन्दा सानो छौ, जिद्दी नगर। मेरो जीवन त दुःखको हिउँको थुप्रो हो, मलाई त्यसैमा कठ्याङ्ग्रिन देऊ, डोल्माले आँखाभरि आँसु पार्दै भनिन्। हेर डोल्मा, लोग्ने स्वास्नीको माया मोह र सहयोग बच्चा पाउनका लागि मात्र होइन। हाम्रो धर्ममा पुनर्जन्मको कुरा गरे पनि पुनर्जन्मका लागि भनेर यो जन्ममा दुःख गरेर केही फाइदा हुँदैन। न त कसैले पूर्व जन्म देख्यो, न त कसैले पुनर्जन्म नै। कसैलाई दुःख नदिकन यो जीवनमा नै सुख काटेर मोक्ष प्राप्ति गर्नु नै उत्तम धर्म हो। हामी त्यसैमा खुसी र सुखी हुन सक्छौँ। हामी दुई एक भयौँ भने हामी दुवैलाई बाँचुन्जेल दुःख हुँदैन। म तिमीभन्दा 10 वर्ष सानो छु। मेरो कुरालाई स्वीकार गर। हामी दुवैलाई सुख हुन्छ। तिम्रो दुःखको घाउ पनि सन्चो हुन्छ। त्यसैका लागि मात्र म यहाँ आएको हुँ। सहर बजार घुमेर लेखबेसी गरेर आर्जन गरेको अनुभव सुनाउँदै कर्माले आफ्नो कुरा प्रष्टसँग राख्यो र छ्याङ तनक्क पियो।
गाउँका छिमेकी भेला भइसकेका थिए। डोल्मा र कर्माका कुरा सुनेपछि उनीहरू सबै खुसी भए। उनीहरू सँगै बस्न थाले। त्यो वर्ष राम्रो हिउँ पर्यो। उवा र आलु साँच्चीकै राम्रो फल्यो। प्रकृति माता हाँसे जस्तो लाग्यो। त्यो वर्ष दुईटा भेडाका ठूला पाठालाई हिम चितुवाले खाइदिए बाहेक अरू नोक्सान केही भएन। कर्मा मेहनती र इमान्दार हुनुका साथै बलियो थियो। हिउँ बाक्लो परेकोले त्यो वर्ष पनि यार्सागुम्बा राम्रोसँग टुसाएको थियो। दुवैजनाले खोजेको यार्सागुम्बा तिब्बतमा लगेर बेचे। त्यताबाट फर्कँदा कम्बल, दुध, चिनी, चामल, पिठो, साबुन, सोलर बत्ती सबै लिएर आए। त्यो वर्ष राम्रै आम्दानी भयो। डोल्माको 2 बीस पुरानो रहर पुरा गर्न दुवैजना भएर काठमाडौँ र लुम्बिनीको तीर्थ गरे। डोल्माको सधैँभरि हिउँले खाएर बुढो सल्लाहको बोक्रा जस्तो देखिने अनुहार हिमाली पखेरामा फक्रेको गुलाबी रङको लाली गुराँस जस्तो चम्किलो भएर फक्रेको थियो। पखेराका काँडाले कोतरेर झिङरिङ्ग पर्ने उनको केश भेरी किनारमा लर्केको सालिमको खर जस्तै लरक्क लर्केको थियो। आनन्द भयो भने त्यसको असर शरीरका नसा नसामा पनि पर्दो रहेछ। गाउँलेले डोल्मालाई भन्न थालेका थिए। तीर्थबाट फर्केपछि घर र रोकिएको चोर्तेन सफा गरेर पूजा गरे। आज बौद्धनाथ र लुम्बिनीको प्रसाद खान साँझ घर आउनु है। गाउँका सबै छिमेकीलाई डोल्माले निम्ता गरिन्। त्यो रात अबेरसँग छ्याङ पिउँदै रमाइलो गर्दै सबैले नाचगान गरे। घरको छानोमा रहेको सानो चोर्तेनमा गाडेको नयाँ झन्डा एक नासले फरफराइरहेको थियो। ती दुई जोडीको मुस्कान पूर्णिमाको मुस्कान जस्तै पूर्ण देखिएको थियो। त्यो मुस्कानले रोक्यो मात्र होइन, सालदाङ उपत्यका नै हँसिलो भएको थियो। धन्यवाद कथाकार विष्णुप्रसाद शर्मा र धन्यवाद छ यहाँहरू सम्पूर्ण श्रोताहरूलाई। यतिन्जेल यार्सागुम्बा शीर्षकको कथा श्रवण गरिदिनुभयो। यो कथा हिमलुङमा पलाएको माया शीर्षकको कथा सङ्ग्रहमा समेटिएको छ।